केही नै भएन, यस्ता असभ्य शब्दहरू समेत बोलेर त्यस सरकारको आलोचना गरे। तर यथार्थमा त्यो सरकार अत्यन्त लोकप्रिय थियो र त्यही लोकप्रियताको कारणले हामीलाई सरकारबाट विभिन्न जालझेल षड्यन्त्र गरेर हटाउनु पर्यो। त्यसपछि एउटा खुसियाली छाएको थियो। उनीहरू दुईपल्ट अत्यन्त खुसी भए। एकपल्ट जेठ 3 गतेको दुर्घटनाबाट, मदन आश्रित हत्याको घटनाबाट, त्यसमा पनि खास गरी मदन भण्डारीलाई नेतृत्वबाट हटाइयो अथवा मदन भण्डारीलाई हामीले सधैँका लागि पन्छायौँ भन्ने खुसियालीमा उनीहरू लागे। अर्कोपल्ट एमालेको लोकप्रिय सरकारलाई सत्ताबाट ढाल्न पाउँदाखेरि उनीहरू सफल हुँदाखेरि खुसी भए। त्यही चिज पार्लियामेन्टबाट गर्न सकिन्थ्यो, गर्न सक्थे। र त्यहाँनिर हाम्रो पार्टीको लिडरसिपले गम्भीर गल्ती गर्यो, कार्यनीतिक गल्ती गर्यो, नत्र भने हामी त्यो सरकारलाई जोगाएर हाम्रो नेतृत्वमा चुनावमा गएर हामीले सके दुई तिहाई, नसके सजिलोसँग बहुमत प्राप्त गर्न सक्ने अवस्था बनेको थियो। तर गलत बाटो लिएर अनि हामी अर्को उल्टो बाटोतिर लाग्यौँ, जसले गर्दा हामीले गल्ती गऱ्यौँ, अरूलाई मौका मिल्यो सरकार अपदस्थ गर्ने। यो सिलसिलाबाट हामी आयौँ र आज हामीले संविधान निर्माणमा देखाएको हाम्रो सक्रियता, हाम्रो पहलकदमी, संविधान निर्माणमा देखाएको हामीले सही नीति र सही बाटोको पक्षपोषण र त्यसलाई समाजवाद समेतलाई, समाजवादी बाटो, समाजवादी गन्तव्य समेतलाई हाम्रो संविधानमा इन्कर्पोरेट गर्न सक्नु, साम्प्रदायिक विद्वेषलाई साम्य पारेर हामीले संविधान जारी गर्न सक्नु, सबै दबावहरू झेलेर, र त्यसपछि हाम्रो नेतृत्वमा सरकार निर्माण हुनु र त्यस सरकारले अनेक प्रकारका उत्तरी सीमा, उत्तरी छिमेकीतिरबाट, हामीले बाटाहरू खोल्नु, बन्दरगाहहरू खोल्नु आदि कुराहरू, विभिन्न नाका, उत्तरी नाकाहरू खोल्नु र भूपरिवेष्टित देशलाई भूजडित ल्यान्डलक्डबाट ल्यान्ड लिङ्क्ड देशतिर प्रवेश गराउनु, यस्ता यस्ता कामहरू हामीले गऱ्यौँ। अरू थुप्रै प्रगतिशील कामहरू गऱ्यौँ। विकास निर्माण र समाजप्रति उत्तरदायी र जिम्मेवार सरकारको लक्षण अनुसार थुप्रो नीतिहरू अगाडि सार्यौँ, अगाडि बढायौँ र हाम्रो देशभक्तिपूर्ण व्यवहार र कारणले अनेक प्रकारका शक्तिहरू आत्तिए र हाम्रो पपुलारिटीसँग, हाम्रो सफलतासँग आत्तिएर उनीहरू सरकार ढाल्नेतिर गए। फेरि हामीले निर्वाचनमा तरिका अवलम्बन गऱ्यौँ, कूटनीति, कार्यनीति सबै तरिकाहरू अवलम्बन गऱ्यौँ र एउटा पवित्र भावनाका साथ वामपन्थीहरू मिलेर जाउँ न त भनेर मिलाएर लाने कोसिस गऱ्यौँ, चुनावी तालमेल गऱ्यौँ, चुनावमा राम्रै नतिजा पनि ल्यायौँ र चुनावपछि हाम्रो एकल बहुमत नभएको हुनाले हामीले पार्टी विस्तार गरेका थियौँ, ठुलो शक्तिको रूपमा आएका थियौँ, तर त्यसलाई एकता एकीकरणको माध्यमबाट अझ बलियो शक्ति, निर्णायक शक्तिको रूपमा विकास गरौँ भनेर हामीले प्रयास गऱ्यौँ, पार्टी एकता गऱ्यौँ। तर त्यसबाट हामीले जुन सफलता प्राप्त गऱ्यौँ, दुनियाँमा कम्युनिस्ट सिद्धिए भनेको ठाउँमा झन्डै 2/3 कमान्ड गरेको पार्टी, स्थानीय तह, केन्द्र तह सबै ठाउँमा नीतिगत हिसाबले नेतृत्व गर्ने मात्रै होइन, अगाडि अगाडि हामीले नीतिगत रूपमा नेतृत्व गरेका थियौँ, तर व्यवहारिक रूपमा नेतृत्व गर्न पाएका थिएनौँ। 51 सालसम्म हाम्रो व्यवहारिक नेतृत्व थिएन। त्यसपछि हामी व्यवहारिक नेतृत्वमा सफलताका साथ गयौँ र 74-75 पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत मात्रै होइन, लगभग 2/3 थोरै सिट मात्रै हामी कहाँ पुगेको थिएन, 2/3 त्यस ठाउँमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्यायौँ, वामपन्थी आन्दोलनलाई पुर्यायौँ।
तर केही सङ्कीर्ण स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई बकअप गर्न थाले, उचाल्न थाले र पार्टीभित्रका केही त्यस्तै तत्त्वहरू फेरि सक्रिय भएर त्यस अभियानमा सामेल भए र पार्टीलाई अत्यन्तै अशान्त, जहिले पनि अशान्त, जहिले पनि झगडा, जहिले पनि अशान्त। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा, पार्टी निर्माणको एउटा महाअभियानमा लागेर, विस्तारको एउटा महाअभियानमा लागेर त्यत्रो सफलता प्राप्त गरेका छौँ। त्यो सफलतालाई जोगाएर राष्ट्रलाई विकासको बाटोमा अगाडि लाने, पूर्वाधार विकासदेखि मानवीय विकाससम्मका कुराहरूलाई अगाडि बढाउने, त्यस महान उद्देश्यमा पार्टी जुट्ने, तर नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्नका लागि अर्कोतिर उल्टो सङ्गठित हुने र अरूकै हितका निम्ति काम गर्ने र पार्टीभित्र अन्तर्विग्रह पैदा गर्ने यस्ता खालका काम भयो। अन्तिममा विभिन्न ढङ्गले कहिले अदालत गुहारेर, कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर छर्ने, पार्टीभित्र होइन बाहिर दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने, अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ। र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो, 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन। यो हाम्रा कार्यनीतिक कदमहरूको कारण हो। यो सबै कार्यनीतिक कदम यो चौथो महाधिवेशनले सुरु गरेको र पाँचौँ महाधिवेशनले त्यसलाई थ्योराइज गरेको, त्यसलाई सैद्धान्तिक, राजनीतिक, व्यवहारिक रूप दिएको, सूत्रीकृत गरेको जनताको बहुदलीय जनवाद, त्यसको आधारमा नै हामी अगाडि बढिरहेका छौँ। यत्रो हमला नेपालमा कहीँ धेरै इन्भेस्ट भएको छ भने यति बेला सामाजिक सञ्जालमा भएको होला या डिजिटल प्लेटफर्ममा भएको होला। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म त्यो मात्रै होइन, राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन। यो कुरा जनताको बहुदलीय जनवादको प्रकाशमा नै हामी गरिरहेका छौँ, जहाँ जननेता मदन भण्डारीको अगुवाईमा यो मौलिक ढङ्गले चल्नुपर्छ, परिस्थिति अनुसार चल्नुपर्छ भन्ने मान्यतालाई अत्यन्तै स्पष्टता र दृढताका साथ पुनः स्थापित गरिएको थियो जबज मार्फत। तसर्थ हामीले अहिले अघि नै शङ्करजीले भन्नुभयो, डेमोक्रेसीलाई एउटा परिपूर्ण डेमोक्रेसीको रूपमा, लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने, राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय हितहरू, सामाजिक न्याय समानताको आधारमा राष्ट्रिय एकता, यस माध्यमबाट र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, अर्थात् यहाँ कुनै प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले त्यो असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन यसमा। त्यति जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको छ र हामी त्यस मान्यतामा अगाडि बढेका छौँ। मार्क्सवाद लेनिनवादले हामीलाई सिकाएको छ। त यस घडीमा मैले सुरुमा सम्बोधन पनि मेरो छुट्यो, किनभने म अलिकति भावुक भएर यहाँ आइपुगेँ, त्यसकारण अलिक सम्बोधन पनि छुट्यो। म पूर्व राष्ट्रपति विद्या भण्डारीजी, मायाजी, पार्टीका वरिष्ठ नेताजी, उपाध्यक्षजीहरू, महासचिव, उपमहासचिवजीहरू लगायत केन्द्रीय निकायका अध्यक्षज्यूहरू र सबै नेता कार्यकर्ता साथीहरूलाई सम्बोधन गर्दै आज हामीले आजको परिस्थिति भनेको एउटा अनुकूल परिस्थिति हो। यस अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण र त्यो पनि पार्टी विशेषलाई केन्द्रित गरेर र त्यसमा पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको छ। किनभने उहिले महाभारतको युद्धमा युधिष्ठिरलाई क्याप्चर गर्न, युधिष्ठिरलाई बन्दी बनाउन खोज्थे, किनभने राजा समातियो, राजा बन्दी भयो भने युद्ध समाप्त हुन्थ्यो। नेता ढल्यो भने धानिन गाह्रो हुन्छ र त्यही कुरा उनीहरूले बुझेका छन्। नेतालाई समाप्त पारियो भने पार्टीलाई समाप्त पार्न सजिलो हुन्छ, ढाल्न सजिलो हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। सोभियत सङ्घमा नेता बिस्तारै बिस्तारै हामी गोर्बाचोभलाई भन्छौँ, ब्रेजनेभलाई भन्छौँ, तर पनि उनीहरू छैन्जेलसम्म समाजवाद कायम थियो, समाजवाद कायम थियो उनीहरू छैन्जेल। जब ऊ आए, के अरे एल्सिनभन्दा अगाडिको गोर्बाचेभ आएपछि आन्दोलन ओह्रालो लाग्यो। ग्लासनोस्त र पेरेस्ट्रोइकाले त्यसलाई अनियन्त्रित बेलगाम ढङ्गले सुधारका कुराहरू अगाडि बढाउन खोज्दा त्यो यसरी भत्कियो कि कुलो लगाउन खोज्दा बाँधै भत्कियो र सबै बर्बाद गरिदियो। त्यही खालको स्थिति आयो। उनीहरू त्यस्तो खालको बनाउन चाहन्छन्, तर नेपालमा हामी सतर्क छौँ र नेकपा एमाले हरेक परिस्थितिको सामना गरेर अगाडि बढ्न तयार छ। हामी कहाँ केही कुराको पनि त्यस्तो क्राइसिस छैन। म साथीहरूलाई भन्न चाहन्छु, क्राइसिस छैन। तपाईँहरू एकदम ढुक्क भएर आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। हामीलाई बाटो देखाउन मार्क्सवाद लेनिनवाद छ, जनताको बहुदलीय जनवाद छ। हाम्रा प्रेरणाका स्रोत पुष्पलाल, मदन भण्डारी जस्ता महान नेताहरू प्रेरणाका स्रोत छन्, जसले हामीलाई सही ढङ्गले मार्गदर्शन गरेका छन् वैचारिक रूपले। अरू साथीहरूले व्यवहारिक ढङ्गले आदर्श स्थापित गरेर निष्ठा र अनुशासनको माध्यमबाट हाम्रा।